यहाँहरूलाई साक्षी राखेर यो मञ्चबाट एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको युवा सांसद र केन्द्रीय सदस्यले खोटाङवासीलाई प्रश्न गर्न चाहन्छु, यो खोटाङको युवाहरू खोइ कहाँ जानुभयो? यति मात्र हुनुहुन्छ युवाहरू, कहाँ जानुभयो? आज खोटाङ जिल्ला देशकै बसाइसराईले रित्तिएको जिल्ला मध्येमा दोस्रो जिल्ला कसले बनायो? कहाँ गए यहाँका युवाहरू? मेरा साथीहरू खै? आज म बिहानै कालिका भगवती मन्दिर दर्शन गर्न गएको थिएँ। कालिका भगवती मन्दिरमा मैले दर्शन गर्दै गर्दा र त्यहाँबाट ओर्लिएर बुद्धेश्वर महादेवको गुफामा गएँ म। त्यो गुफा पनि मैले भित्र गएर महादेव मन्दिर दर्शन गरेँ। त्यो पुरा त्यो भर्याङ त्यो सिँढी माथि उक्लिएर 1500, 1600, 1800, कति 1800 भन्नुभयो होइन, 1800 मिटर जति हाइटमा पुगेर तल ओर्लिएर आउँदा त्यहाँ मैले एकजना पनि युवा भेटिनँ, एकजना पनि पर्यटक भेटिनँ। आजभन्दा 400-500 अगाडिको इतिहास बोकेको, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेको यो खोटाङ जिल्लाको र नेपालकै एउटा सम्पत्ति, धरोहर, सांस्कृतिक, ऐतिहासिक, धार्मिक आस्थाको धरोहर यो कालिका भगवती मन्दिरमा अहिले पर्यटनको घुइँचो, पर्यटकहरूको घुइँचो लाग्नुपर्ने होइन? त्यही हुन्थ्यो नि रोजगारी सिर्जना यहाँको युवाको लागि। खोइ भिजन खोइ? यो हाम्रो इतिहासप्रति माया नभएको हो कि, धर्मप्रति माया नभएको हो कि, संस्कृतिप्रति माया नभएको हो कि? धर्म जोगाउँछु भन्नेहरूले यो मन्दिरहरूको इतिहास जोगाउनु पर्छ कि पर्दैन? यो प्रश्न कसले सोध्ने? यो खोटाङवासीलाई, यी वृद्ध हुनुभएका बा आमाहरू, अहिले तपाईँहरूको क्यामेरा उता देखाइदिनुहोस् एकचोटि। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको खुल्ला जिल्ला सभा भइरहेको छ, खुल्ला सभा भइरहेको छ र यहाँ युवाहरूभन्दा धेरै वृद्ध हुनुभएका बा आमाहरू उपस्थित हुनुहुन्छ, लौरो टेकेर आउनु भएको छ। हामीले उहाँहरूको लागि गाह्रो हुन्छ भनेर कुर्सी छोडेर हामी भुइँमा बसेका छौँ। हामी भुइँको नेता हौँ, हामीलाई कुर्सी प्यारो छैन, हामीलाई मञ्च प्यारो छैन, हामीलाई भुइँको राजनीति गर्नु छ, यो भुइँको लागि राजनीति गर्नु छ, यो भूमिको राजनीति गर्नु छ। हामी भुइँको नेता हौँ, भुइँका प्रतिनिधि हौँ। यो गाउँका युवालाई यही गाउँमा, यही खोटाङ जिल्लामा रोजगारी दिन सकिने अथाह सम्भावना मैले यहाँ देखेँ। मैले यहाँ यति धेरै समस्या देखिसकेँ र यति धेरै सम्भावना पनि देखिसकेँ, तर नेतृत्व देखिनँ। यहाँ म त्यो मन्दिर गएर आएँ, फर्केर आएँ, त्यसपछि अस्पतालतिर गएँ, केही गाउँ बस्तीहरू पनि डुलेँ, बाआमासँग संवाद गरेँ र मैले हरेक टोलमा बस्तीमा घर नजिकै ठुला ठुला बाँसको झाङ देखेँ। त्यो बाँसहरू त्यत्तिकै अल्गो अल्गो भएर त्यत्तिकै सुकेर गइरहेको छ। त्यो बाँस के को लागि? त्यो बाँसको उपयोग गर्न सकिँदैन? हाम्रो सिंहदरबारमा, हाम्रो संसदमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा र मन्त्रालयका प्रत्येक कोठाहरूमा गद्दादार कुर्सीहरू आयात गरेर राखिन्छ। सोफाहरू, कुर्सी होइन सोफा, गद्दादार सोफाहरू, टेबल, कुर्सी, ठुला ठुला ऱ्याकहरू, दराजहरू आयात गरेर अनि यहाँ खोटाङ जिल्लामा बाँस सुकेर गइरहेको छ। यही बाँस उपयोग गरेर कुर्सी, टेबल, दराज, खाट, पलङ के के बनाउन सकिन्छ सबै बनाएर त्यो सिंहदरबारलाई सुन्दर बनाएर, मौलिक बनाएर र युवालाई यही रोजगारी दिएर हाम्रो अर्थतन्त्र उकास्न सकिन्छ। यो खोटाङ जिल्लाले प्रश्न गर्न सक्नुपर्छ, सिंहदरबारलाई प्रश्न गर्न सक्नुपर्छ। म प्रश्न गर्दैछु आज राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा युवा सांसद र एउटा केन्द्रीय सदस्यले समग्र पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो खोटाङ जिल्लाको यो प्राङ्गणमा उभिएर यो बाँसलाई साक्षी राखेर यो बाँसहरू हेर्न आउनुहोस्। प्रधानमन्त्रीज्यू स्वागत छ खोटाङ जिल्लामा, मन्त्रीज्यूहरू स्वागत छ खोटाङ जिल्लामा, आउनुहोस्, यहाँ यसलाई उपयोग गरौँ। यहाँ एउटा ठुलो कारखाना खोलौँ, उद्योग खोलौँ र बाँसबाट कुर्सी, टेबल, दराज, पलङ के के चाहिन्छ हामीलाई, हामी आम नेपालीलाई दैनिक जीवनको लागि के के सामान चाहिन्छ उत्पादन गरौँ र देशभित्रकै स्रोतहरू उपयोग गरेर हामीले देशको अर्थतन्त्र उकास्न सक्छौँ, आयातलाई घटाउन सक्छौँ, निर्यात बढाउन सक्छौँ र खोटाङ जिल्लाका युवाहरूलाई खोटाङमै फर्काउन सक्छौँ। यो सम्भव छ। मैले सम्भावना देखिसकेँ, तर यहाँ नेतृत्व देखिनँ। हामीलाई 10 वर्ष, मात्र 10 वर्ष, दुई कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमतको सरकार बनाएर प्रत्येक नीति, नियम, कानुन, नियमावली, ऐन, संविधान, प्रत्येक जनताका मुद्दाहरूमा, स्थानीय मुद्दादेखि सङ्घीय मुद्दाहरूमा काम गर्ने मौका दिनुहोस्। हामी देखाउन सक्छौँ 10 वर्षमा 30 वर्षसम्म यिनीहरूले खाएर खोक्रो बनाएको देशलाई समृद्ध बनाउन सकिन्छ। 10 वर्ष, 30 वर्षसम्म हेर्नुभयो, 33 वर्षसम्म हेर्नुभयो, त्योभन्दा बढी समय हेर्नुभयो। अब 10 वर्ष यो नयाँ पार्टीलाई, यो हामी जस्तो युवाहरूले गर्छौँ भनेको पार्टीलाई हेरिदिनु होला, अवसर दिनु होला। मैले यो किन भनिरहेको छु भने मलाई आज खोटाङको जिल्ला अस्पताल पुग्दै गर्दा मेरो मन कुटुक्क भाँचियो, मेरो मन भाँचिएको छ। मैले आँसु देखाउन मात्र सकिनँ, यति चित्त दुख्यो मलाई। त्यहाँ काम गरिरहनुभएका 5-6 जना डाक्टर साहबहरू जो मेडिकल अफिसर्स मात्र हुनुहुन्छ, मेडिकल अधिकृत हुनुहुन्छ, केही ट्रेनिङ पाउनु भएको छ, तर उहाँहरूले आफ्नो क्षमताभन्दा बढी सेवा दिइराख्नु भएको रहेछ। एकजना पनि विशेषज्ञ डाक्टर दरबन्दी मार्फत पठाएको छैन सरकारले यो खोटाङ जिल्लामा। यो अन्याय होइन, यो तपाईँहरूको स्वास्थ्यमाथि खेलवाड होइन। एक वर्षदेखि, एक वर्ष अगाडि नै त्यो 50 शैय्याको लागि बनाइएको अस्पतालको बिल्डिङ हस्तान्तरण भइसक्नुपर्ने, सम्पन्न भइसक्नुपर्ने त्यसको निर्माण कार्य, तर अड्किएर बसेको छ, ठेक्का रोकिएर बसेको छ, म्याद थपेको थपै गरिएको छ। यो किन? अनि त्यहाँ उपचार चाहिँ 15 शैय्याको, अहिले देशभरि जिल्ला जिल्ला अस्पतालहरू 50 शैय्यामा अपग्रेड भइरहेको अवस्थामा यहाँ चाहिँ 15 शैय्याको अस्पताल चलिरहेको छ। 15 शैय्याको अस्पताल चलिरहेको छ, पल्लोपट्टि ठुलो बिल्डिङ छ 50 शैय्याको लागि बनाइएको, र त्यही 15 शैय्याको अस्पतालमा डाक्टरहरूले दुःख गरेर जोह गरेर 27 शैय्या चलाइराख्नु भएको रहेछ। एउटा कोठा देखेँ मैले त्यहाँ, जहाँ 13वटा बेडहरू राखिएको थियो र त्यो यति साँघुरो थियो, एउटा बिरामीले यसो हात गर्यो भने अर्को बिरामीलाई ठोकिएला जस्तो, त्यसरी कोचिएर राख्नुपर्ने अवस्थामा मैले सोधेँ, बिरामीलाई यस्तो कन्जेस्टेड तरिकाले किन राख्नु भएको छ? डाक्टर साहबले निकै दुःख मानेर भन्नुभयो, के गर्नु, के गर्नु मानेज्यू, हामीले फर्काउन त सक्दैनौँ नि, कहिलेकाहीँ हामीले भुइँमा राखेर उपचार गर्नुपर्ने हुन्छ। यहाँबाट हामीले रिफर गऱ्यौँ भने 9 घन्टा लाग्छ काठमाडौँ पुग्न, बिचमा कहीँ छैन ठुला अस्पताल उहाँहरू जान सक्ने, बाटोको अवस्था यस्तो छ भन्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएँ। यसरी कन्जस्टेड यति साँघुरो ठाउँमा पनि यति धेरै बिरामी यहाँहरूले हेरिराख्नु भएको रहेछ, धन्यवाद भने मैले उठेँ। त्यसपछि म त्यहाँ शल्यक्रिया कोठा हेर्न गएँ, अपरेसन थिएटर भन्छौँ हामी। त्यो अपरेसन थिएटर जति हुनुपर्ने मापदण्डभन्दा मापदण्ड पुगेको छैन, निकै साँघुरो, सानो एउटा बेड मात्र अट्ने, कहाँ एनेस्थेसिया एसिस्टेन्टले काम गर्ने, अरू नर्सहरूले काम कहाँ गर्ने, सामानहरू कहाँ राख्ने, एउटा सानो सानो कोठा छ कि, अरे बाबा बाख्राको खोर पनि त्योभन्दा ठुलो हुन्छ। त्यति सानो शल्यक्रिया गर्ने कोठामा उहाँहरूले एक महिनामा कम्तीमा 10 देखि 15 जनाको अपरेसन गरेर निको पारेर घर पठाइराख्नु भएको। सलाम गर्छु म ती स्वास्थ्यकर्मीहरूलाई। तर त्यही पल्लोपट्टि ठुलो बिल्डिङ छ बन्दै गरेको, कहिले बनिसक्ने, कहिलेसम्म म्याद थपिरहने, टेन्डरमाथि टेन्डर कहिलेसम्म हालिराख्ने। अर्को एउटा भवन रहेछ, 72 सालको भूकम्पमा भत्किएको भवन, भत्किसकेको, मैले यसो ढकढक गरेर ढोका ढकढकाएँ, भित्ता ढकढकाएँ भने पनि गर्ल्याम गुर्लुम झर्ला जस्तो भवन। अनि त्यो भवनमा ती डाक्टरहरूले, ती स्वास्थ्यकर्मीहरूले सामान राख्नु भएको रहेछ, कहीँ ठाउँ नभएर त्यहाँ सामान राख्नु भएको रहेछ। दैनिक रूपमा त्यहाँ जाँदै सामान ल्याउँदै गर्नुहुँदो रहेछ। यो जोखिम होइन, यो जोखिम होइन। त्यो भवन ढल्यो भने आज म यहाँ खुल्ला सभामा उद्घोष गर्न चाहन्छु। आज जिल्ला समिति गठन हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समिति गठन हुँदैछ। आजसम्म 72 सालदेखि अलपत्र भएको त्यो भवनले कतिजना सांसद, मन्त्री, प्रधानमन्त्रीहरू देख्यो होला, मेयरहरू देख्यो होला, तर अब आज बन्न लागेको खुल्ला सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समितिले बनेको एक महिनाभित्र त्यो भवन जुन भत्किन लागेको छ त्यसलाई पूर्ण रूपले भत्काएर नयाँ भवन बनाउनको लागि काम अगाडि बढाउनलाई सम्बन्धित निकायहरूसँग मिलेर काम गर्नेछ। सम्बन्धित निकायहरूमा गएर सोध्नेछ, खोज्नेछ र बनाउने सम्मको लागि फलोअप गर्नेछ। मैले यो बाचा गरेँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। बिमा, स्वास्थ्य बिमामा यहाँ धेरै नागरिकहरू जोडिनु भएको रहेछ, सचेत हुनुभएको रहेछ, जागरुक हुनुभएको रहेछ। तर मेरो सरकार कहिले सचेत हुने, मेरो सरकार कहिले जागरुक हुने? जहाँ जहाँ स्वास्थ्य बिमाको कार्यक्रम हुन्छ त्यो बिमा अन्तर्गत राखिएको औषधि त्यो अस्पतालको फार्मेसीमा पुर्याउनु पर्छ भनेर कहिले सचेत हुने मेरो सरकार? जहाँ जहाँ स्वास्थ्य बिमाको कार्यक्रम राखिएको छ त्यो कार्यक्रमले स्वास्थ्य उपचार सबै सेवाहरू समेट्न सक्नुपर्छ भनेर कहिले जागरुक हुने मेरो सरकार? स्वास्थ्य बिमा लिनु भएको छ, तर त्यो स्वास्थ्य बिमा लिएर त्यो पर्चा लिएर अस्पताल जाँदै गर्दा त्यहाँ उपचार छैन भनिन्छ अनि रिफर गरिन्छ। दैनिक जस्तो सडक दुर्घटना भएका बिरामीहरू 3 देखि 4 जना दैनिक जस्तो त्यो अस्पतालमा पुग्नु हुँदो रहेछ। डाक्टरहरूले जसो तसो प्राइमेरी रिससिटेसन भन्छौँ, सुरुमा श्वास प्रश्वासहरू छ छैन, पऱ्यो भने इन्टुबेसन, घाँटीमा पाइप राखेर श्वास प्रश्वास अक्सिजन दिएर उहाँलाई जिउँदो रहनको लागि जुन प्रयासहरू गरिन्छ प्रारम्भिक चरणमा, त्यो उहाँहरूले गरिसक्नु भएपछि अब त्यहाँ आवश्यकता पर्छ आइसियुको। जिल्ला अस्पतालमा आइसियु चाहिँदैन, भेन्टिलेटर चाहिँदैन, खोइ छैन रहेछ यहाँ। अनि मैले सोधेँ के गर्नुहुन्छ त तपाईँहरूले त्यो बिरामीहरूलाई? सिकिस्त हुनुभएका बिरामीहरूलाई यहाँबाट हेलिकप्टर कुरेर काठमाडौँ हेलिकप्टरबाट पठाउनु पर्ने रहेछ। जसको पहुँच हुन्छ, जसको पैसा हुन्छ उसले त हेलिकप्टर ल्याउला पनि उडाउला पनि, अनि जसको पैसा छैन उसले चाहिँ मात्र पैसा छैन भनेर स्वास्थ्य बिमा लिएर पनि मर्नुपर्ने। कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म स्वास्थ्य उपचार धनीको लागि मात्र रहिरहने? हेलिकप्टरबाट उडाएर काठमाडौँ लगिने बिरामीको पनि समय बर्बाद भयो नि। मैले सोधेँ, सडक दुर्घटना धेरै हुँदो रहेछ, 4-5 बजीतिर, बेलुकाको 4-5 बजीतिर दुर्घटना भयो, सिकिस्त अवस्थामा त्यो जिल्ला अस्पतालमा आइपुग्नु भयो, प्रारम्भिक उपचार गर्दा गर्दै 1-1.5 घन्टा जान्छ, अनि 6:30 बज्छ, 6:30 बजेपछि हेलिकप्टर उड्दैन। 6:30 बजेपछि बेलुका साँझ झमक्क परेपछि हाम्रो देशमा हेलिकप्टर उड्दैन, प्लेन उड्दैन, हेलिकप्टर उड्दैन। अनि के गर्ने त त्यसपछि? अनि के गर्नुहुन्छ भन्नुभयो। त्यस्तो अवस्थामा एम्बुलेन्स खोजेर बोलाएर लैजान्छौँ भन्नुभयो। अनि एम्बुलेन्स खोजेर बोलाएर लैजाँदा करिब आधा घन्टादेखि 1 घन्टा जाँदो रहेछ, अर्को आधी 1 घन्टा। किन? किनभने जिल्ला अस्पतालमा, खोटाङ जिल्ला अस्पतालमा एउटा पनि एम्बुलेन्स छैन रहेछ। गत जेठदेखि एम्बुलेन्स बिग्रिएको, आज पुस महिनाको 12 गते यो मञ्चबाट बोलिरहेछु। यतिका महिना लाग्छ यो एउटा एम्बुलेन्स बनाउन? कुनै नेताको गाडी बिग्रियो भने त अर्को गाडी आइपुग्छ भोलिपल्टै। अनि रातिको समयमा, बेलुकाको समयमा दुर्घटना भएको सिकिस्त बिरामीलाई हेलिकप्टर नपाएपछि जसो तसो जोहो गरेर एम्बुलेन्समा पठाइँदो रहेछ र एम्बुलेन्सबाट पनि काठमाडौँसम्म पुग्न 9 घन्टा लाग्दो रहेछ। कुनै पनि सिकिस्त बिरामीले दुर्घटना हुँदा 1 घन्टाभित्र, जस्तै ठुलो ठुलो दुर्घटना हुन्छ नि, जस्तै भूकम्प जान्छ, ठुलो ठुलो बस एक्सिडेन्ट हुन्छ, त्यस्तो एक्सिडेन्टहरू हुँदा, एकदम सिकिस्त खालको एक्सिडेन्ट, डेन्जरस एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ के हुन्छ भने 1 घन्टाभित्रमा कम्तीमा आधी त्यहाँ जनसङ्ख्या जति हुनुहुन्छ, जति पर्नु भएको छ पीडितहरू, त्यसको आधी जनसङ्ख्याको चाहिँ मृत्यु भइसकेको हुन्छ 1 घन्टामा। यो विज्ञानले भनेको हो। त्यसपछि अर्को 8-10 घन्टामा अर्को आधीको बाँकीको आधीको फेरि मृत्यु भइसकेको हुन्छ। अनि 9 घन्टा बाटोमा अलमल हुन्छ, फेरि बाटो यस्तो छ, हेर्नुहोस् त यो बाटो। अनि यहाँहरू भन्नुहुन्छ, नेताहरू भन्नुहुन्छ, सरकारमा भएकाहरू हुनुहुन्छ, बजेट छैन। किन छैन बजेट?
बजेट छ, आएको बजेट कहाँ जान्छ खोजी गर्नु पर्यो नि। फ्रिज हुन्छ, फिर्ता हुन्छ, ठेक्का लाग्छ, कमिसन खाइन्छ। त्यो सोध्ने काम कसको? तपाईँ हाम्रो काम हो। अब त्यसैले म भन्न चाहन्छु, सही नेतृत्व पहिचान गरौँ। अब मत फेर्ने बेला भयो। कहिलेसम्म आम नागरिकको, जनताको स्वास्थ्यमाथि सरकारले हिजो भनेका दलहरूले खेलवाड गरिरहने अनि हामी टुलु टुलु हेरिरहने अनि तिनलाई मत दिइरहने। म त भन्छु, यो जति पनि सडक दुर्घटना हुन्छ नि, जति पनि हवाई दुर्घटना हुन्छ नि, यो दुर्घटना होइन, यो अपराध हो। त्यहाँबाट मृत्यु हुन्छ नि, यो दुर्घटना होइन, यो अपराध हो। यो सडक, यो पुल, अघि भन्नुभयो साथीहरूले, 10 वर्ष लागेछ फोक्सिङटारको पुल बनाउनलाई पनि 10 वर्ष लाग्यो। त्यही पुल बनाइदिन्छु आमा, बनाइदिन्छु बुवा भनेर कतिपटक भोट माग्नुभयो। 10 वर्ष लाग्यो, बन्यो, उद्घाटन भयो, एक वर्षमै भत्कियो। एक वर्षमै भत्किएपछि फेरि त्यही पुल देखाएर भोट के पुल बनाइदिन्छु आमा बुवा भनेर भोट माग्न आउने बाटो हो। यो गाउँमा अरू कुनै मुद्दा छैन, त्यही पुल भत्किने, त्यही पुल बनाउने, त्यही भोट माग्ने, तपाईँहरूले भोट दिइरहने। खै भिजन खै? यहाँको स्रोतको पहिचान खै? यहाँको शक्तिको पहिचान खै? अब यो फेरिनुपर्छ, यसरी हुँदैन। भोजपुरको चखेवादेखि यहाँ खोटाङसम्म आइपुग्दा बाटोको स्थिति देखेर मलाई निकै दुःख लागेर आयो। केही राष्ट्र गौरवका योजना भनिन्छ, अलपत्र हुन्छ, वर्षौंसम्म अलपत्र हुन्छ। राष्ट्र गौरवका योजना भनेर युवालाई रोजगारी दिने कार्यक्रम सुरु गर्नु पर्यो नि त। खै राष्ट्र गौरवका योजना हो भने राष्ट्रिय गौरवको योजनामा राष्ट्रको सम्पत्ति खन्याउँदै गर्दा त्यो गौरव चाहिँ आफूलाई मात्र हुने कि राष्ट्रलाई पनि हुनु पर्यो, आम नागरिकलाई पनि हुनु पर्यो नि गौरव त। अलपत्र पारिन्छ, ठेक्का लगाइन्छ, कमिसन खाइन्छ। यस्तै यस्तै कुराहरूमा हामी अल्मलिरह्यौँ भने अझै पनि यो देश खोक्रो जति बनाइएको छ नि, योभन्दा धेरै गरिब हुन पुग्छ। हाम्रो देश गरिब होइन नि। म एउटा डाक्टर हो, म शल्य चिकित्सक हो, म अपरेसन गर्ने डाक्टर हो। मेरो आमा सधैँ जस्तो म निर्वाचित भएदेखि आजसम्म सधैँ जस्तो रुनुहुन्छ र भन्नुहुन्छ, फर्केर आइज न नानी, आफ्नो पेसा यत्रो छ, मैले यति दुःख गरेँ, यति दुःख गरेर दिन रात भनेर पढाएँ बढाएँ, काम गर्न नदिकन, घरको एक सिङको भाँच्न नदिकन डाक्टर बनोस् भनेर छोरी पढाएँ बढाएँ, राजनीति गर्न गइस्, ठिकै छ राजनीति त गरिस्, तर यस्तो गाली कमेन्टमा यति धेरै लान्छना, यति धेरै तैँले कसको खाइदिएको छस् र कसको बिगारिदिएको छस् र फर्केर आइज पेसामा भन्नुहुन्छ। मैले भन्छु आमा यति दुःख गर्नुभयो, अब छाती पनि ठुलो बनाउनुहोस्, उदार हुनु भइदिनुहोस्। यो छोरीले अब यो सबै गाली लान्छना यो सबै सहिदिउँला, तर यो देश बनाएरै छाड्छु भनेको छु। एक दुईजना बाहरूले, एक दुईजना आमाहरूले आफ्नो छोरी छोराहरूलाई डाक्टर, इन्जिनियर, वकिल बनाए, तर त्यही पेसा त्यागेर राजनीतिमा आउनुपर्ने बाध्यता, यो बाध्यात्मक परिस्थितिको कारणले हामी आएका छौँ। तर उहाँहरूको यो योगदानलाई म नमन गर्न चाहन्छु, यो बा आमाहरूको। मैले उहाँहरूलाई भनेको छु र म यहाँ बोल्दै गर्दा मेरो आमा उमेरको आमाहरूको आँखामा मैले आँसु देखिरहेको छु। तिलपिल आँसु बनाउँदै यहाँहरूले आफ्नो छोरीहरूलाई छोराहरूलाई सम्झिराख्नु भएको होला। हामीलाई आरोप लगाइन्छ, रवि लामिछानेलाई आरोप लगाइएको छ, मलाई आरोप लगाइएको छ, हाम्रो सुविधा गौतम, सुमना श्रेष्ठ होनहार युवा सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई के खायो, के लायो, के भन्यो, कहाँ गयो, कोसँग भेट्यो, व्यक्तिगत जीवनमा के गर्यो, उठ बसमा आरोप लगाइन्छ, गाली खुवाइन्छ। अनि के भनिएको छ, हामीले प्रभावमा पार्न खोज्यौँ रे अनुसन्धानलाई, बिथोल्न खोज्यौँ रे, न्यायालयलाई प्रभावमा पार्न खोज्यौँ रे। अरे बाबा, दुई ठुला दल मिलेर राज्य हाँकिरहेका छन्, दुई ठुला दल मिलेर सत्ता चलाइरहेका छन्, सम्पूर्ण दल बल शक्ति सङ्गठन संरचना राज्यका प्रत्येक निकाय उनीहरूको हातमा छ। अनि हामीले प्रभावमा पार्यौँ, हामीले दबावमा पार्यौँ।
हामी त 2 वर्ष भयो यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर सांसद भएर यसरी जनता माझ हिँडिरहेका छौँ। हामीले कहाँबाट के कसलाई कसरी प्रभावमा पार्न सक्छौँ र? हामीलाई कसैलाई प्रभावमा पार्नु छैन, तर हामीलाई हरेक जनताको जसले घर घरमा मन मनमा घन्टी सजाउनु भएको छ र डराइराख्नु भएको छ बाहिर निस्कनलाई, उहाँहरूलाई जागरुक, उहाँहरूलाई भन्न चाहन्छौँ र आह्वान गर्न चाहन्छौँ, कुनै दबाब बिना, कुनै प्रभाव बिना यहाँहरू अब आउनुहोस्, उठ्नुहोस्, फेरि एकपटक क्रान्ति गर्ने बेला भएको छ। फेरि एकपटक घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट बाहिर निस्कने बेला भएको छ। के को लागि डराउने हामी? के को लागि डराउने? युवा जति सबै लखेटिसके त देशबाट। यो देशलाई, यो मेरो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छुइनँ।